नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। प्रमुख दलहरूभित्र रहेको गुटबन्दीले नेपालको राजनीति स्पष्ट दिशामा अघि बढ्न सकेको छैन। गुटबन्दीले राष्ट्रिय राजनीतिलाई नै प्रभावित बनाएको छ। हरेक दलमा गुटबन्दी रहेको छ, आन्तरिक द्वन्द्व रहेको छ। सिद्धान्तभन्दा स्वार्थ हावी हुँदा दलहरूको आन्तरिक लोकतन्त्र कमजोर भएको अवस्था छ। यतिबेला दलहरूबीच पदीय भागबण्डा, दलहरूभित्रको गुटबन्दी र अन्तरसंघर्षले सीमा नाग्दैछ। आफ्नै दलका नेतालाई गर्ने आलोचना अर्को विरोधी दलका नेतालाई गर्ने भन्दा कुनै हिसाबले कम छैन। आरोप प्रत्यारोप, गाली गलौजको तहसम्म पुग्ने गरेको छ। दलहरूभित्रको गुटबन्दीले धेरै हदसम्म संविधान कार्यान्वयनमा पनि यतिखेर समस्या खडा गरिरहेको छ। सत्ता र पदमा पुग्ने लोभले गर्दा दलहरूभित्र नै भिन्न भिन्नै चुल्हो बल्ने गरेको छ। देश हाँक्ने र जनताको हितमा काम गर्ने प्रतिबद्धता जनाएका नेताहरू व्यक्तिगत स्वार्थमा केन्द्रित हुँदा अब जनताले के अपेक्षा गर्ने? देश कहिलेसम्म दलहरूभित्रको गुटबन्दीको चौघेरामा रुमलिरहने वा गुटबन्दी संगठनको लागि आवश्यक छ? यसै विषयमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य लेखनाथ न्यौपाने। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
देशको हरेक प्रमुख दलहरूकै सबभन्दा पहिला कुरा गरौँ, एमाले, माओवादी, कंग्रेस, तीनटै दलमा गुटबन्दी स्पष्ट रूपमा देखिएको छ। यहाँको पार्टी माओवादी केन्द्रबाट सुरु गरौँ। माओवादीको भातृ संस्थाहरू यो गुटबन्दीको प्रभावले गर्दा भद्दा भएका छन् आकारमा। त्यसैगरी महाधिवेशन आयोजना जुन गर्नुपर्ने संख्या घटाउनु पर्ने छ, त्यो पनि संख्या घटाउन सकिरहेको स्थिति छैन। यो सबै गुटबन्दीको कारण। यहाँको पार्टीकै कुरा गर्नु पर्दाखेरि के कारणले गुटबन्दी हुन्छ?
नै, यो निकै नै महत्त्वपूर्ण विषयवस्तु हो जस्तो लाग्छ मलाई। हाम्रै पार्टीबाट सुरुवात गर्नुभयो, यो पनि सकारात्मक हो जस्तो लाग्छ। किनभने आफ्नो कुराकानी गरिसकेपछि अरू दलहरूको बारेमा कुराकानी गर्दा अलिकति लय मिल्ला। अब आफ्नो ठिक छ, अरूको चाहिँ बेठिक भयो भन्दा त्यहाँ कहीँ न कहीँ पूर्वाग्रह झल्कन्छ। त्यसकारण पनि यो सुल्टो विधि प्रयोग गर्नुभयो, यसका निम्ति म धन्यवाद भन्न चाहन्छु। माओवादीको दुईटा कोणबाट हेरौँ। एउटा विभिन्न 10वटा समूहहरूको बीचको एकता भएको हुनाले अलिकति सङ्गठनहरूको आकार ठुलो भएको छ, एउटा यो तर्क गर्न सकिन्छ। तर यो कुरो अलि सहायक हुनै हो जस्तो लाग्छ मलाई। विभिन्न समूहहरू 10 वर्ष अगाडि एकता हुँदाखेरि पनि अहिले त्यो समूहको रूपमा अस्तित्ववान छ भनिसकेपछि 10 वर्षदेखि यता जतिवटा समूह र व्यक्तिहरूसँग पार्टी एकता भयो अथवा ध्रुवीकरण भयो अथवा समावेश भयो, तिनीहरूको सबैको चाहिँ त्यहाँ प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने हुन्छ। त्यो प्रक्रिया छ, त्यो परम्परा छ, जसको कारणले गर्दा पार्टी जुन ढङ्गबाट चल्नुपर्ने हो, पार्टीले जुन मुद्दालाई सम्बोधन गर्नुपर्ने हो केन्द्रित भएर त्यतातिर गएको छैन र त्योभन्दा अन्यत्र विषयान्तर भएर चाहिँ अब अहिले पार्टी अगाडि बढिराखेको छ। यो मेरो विचारमा गम्भीर प्रश्न हो जस्तो लाग्छ।
तर पछिल्लो समय पहिला माओवादीको कुरा गर्नुपर्दाखेरि सिद्धान्त र विचारको आधारमा गुटबन्दी देखिन्थ्यो, विभाजित देखिन्थ्यो। अहिले चाहिँ व्यक्तिगत स्वार्थ हावी भएको देखिन्छ।
यो स्वाभाविक प्रक्रिया कस्तो हुन्छ भने समाज कस्तो छ, समकालीन राजनीतिक पार्टीहरू कस्ता छन् र अहिलेको चाहिँ बजार कस्तो छ भन्ने आधारमा पार्टीहरूलाई प्रभावित गर्छ। यो तीनवटै चिजबाट माओवादी छुट्टै हुने कुरो भएन एउटा। दोस्रो, हिजो हामी जुन प्रकृतिको आन्दोलनमा थियौँ आज भिन्न प्रकृतिको आन्दोलनमा छौँ। मतलब मैले भन्न खोजेको हामी अब अहिले जुन वाक्यले सम्बोधन गरे पनि संसदीय व्यवस्थामा छौँ भनेपछि संसदीय व्यवस्थाभित्रका समस्याहरू या विकृतिहरू या विसङ्गतिहरू माओवादीभित्र पनि प्रवेश गरेको छ। त्यसो गर्दाखेरि कंग्रेस एमाले भन्दा माओवादी छुट्टै हुनुपर्ने भन्ने अपेक्षा त हो, तर व्यवहार त छुट्टै हुन सकेको छैन। अब मैले छुट्टै हो भनेर ढाकछोप गरेर पनि यो कुरो प्रमाणित हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, अब यो माओवादीको मात्र रोग होइन, यो चाहिँ कस्तो भने नेकपा एमालेमा पनि देखिएको छ, नेपाली कङ्ग्रेसमा पनि देखिएको छ, त्यस लगायतका साना अन्य दलहरू छन्, सबैमा व्यक्ति पछि गुटहरू छन्, विचारहरू छन्, सिद्धान्तहरू बोकेका छन् र समग्रमा हेर्दाखेरि स्वार्थ नै केन्द्रमा आउने गरेको छ। यो चाहिँ यसले चाहिँ समग्र देशको राष्ट्रिय राजनीतिलाई चाहिँ कस्तो असर पारिरहेको देख्नुहुन्छ नेपालको सन्दर्भमा?
यो भन्दा पनि देशलाई दलहरूभित्रका गुटबन्दीहरूले कस्तो समस्या पारेको छ भन्ने विषयवस्तु दोस्रो प्रश्न जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि चाहिँ पार्टीभित्र गुटबन्दी किन हुन्छ भन्ने विषयवस्तु चाहिँ त्यसको जरा होला जस्तो लाग्छ मलाई। पहिला जरामा गइयो भने त्यसपछि त्यसका प्रभावहरूको बारेमा हामीले अलिकति छलफल गर्न सकिएला। मलाई के लाग्छ भने राजनीतिक पार्टी राम्रो हुँदा व्यवस्था राम्रो हुने, समाज राम्रो हुने, मुलुकले गति पैदा प्राप्त गर्ने हुन्छ, जुनसुकै राजनीतिक पार्टी होस्। किनभने राजनीतिक पार्टी भनेको त्यो निजी कुरो हुँदैन। त्यसकारणले पार्टीभित्र समस्या हुँदाखेरि त्यसको चाहिँ स्वाभाविक नकारात्मक प्रक्रिया मुलुकलाई पर्छ, समाजलाई पर्छ, देशको चाहिँ समग्र व्यवस्थालाई पर्छ।
त्यसकारण आज देशका चाहिँ मुख्य पार्टीहरूभित्र जुन प्रकारको गुटबन्दी छ, जो गुट पनि एउटा मात्रै होइन, गुटभित्र सानाहरू धेरै गुटहरू छन्, होइन, उपगुटहरू छन्।
उपगुटहरू पनि छन्।
अब गुटहरू पनि दुईटा मात्रै छैन, तिनवटा चारवटा पाँचवटा, होइन। अलिकति राष्ट्रिय स्तरको नेतामा उसले आफ्नो परिचय स्थापित गरिसकेपछि उसले एउटा गुटको नेतृत्व गर्छ, होइन। यो भइसकेपछि त्यसको प्रतिबिम्बन व्यवस्थामा परेको छ, होइन, को भाजनमा परेको छ भन्ने पनि हुन्छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने यसो हुनाका कारण के हुन् भनेर एउटा गम्भीरतापूर्वक बहस गर्न जरुरी छ र अब यसको विरुद्ध एउटा अभियान चलाउन जरुरी छ जस्तो लाग्छ मलाई।
यहाँले यो भन्नुभयो, कारण चाहिँ के हुन् त मुख्य?
मलाई तीन चारवटा कारण हुन् जस्तो लाग्छ मेरो आफ्नो बुझाइमा। पहिलो कारण, नेपालको राजनीति अलि स्वतन्त्र छैन, विभिन्न शक्ति केन्द्रहरूको प्रयोगशाला जस्तो छ यो,
जस्तो एक दुईटा उदाहरण भन्नुपर्दा
नै प्रयोगशाला जस्तो छ। यो प्रश्नै छ। सरकार बन्ने बेलामा विदेशीहरूको चलखेल चर्को हुन्छ हाम्रो यहाँ। कुनै महत्त्वपूर्ण राष्ट्रिय नीतिगत प्रश्नमा हामी बहस गरेर राखेका छौँ भने शक्ति केन्द्रहरूका प्रतिनिधिहरूको चर्को चलखेल हुन्छ हाम्रो मुलुकमा र तिनीहरूलाई भेट्नका निम्ति नेपाली राजनीतिक पार्टीका नेताहरू झम्के साँझमा चाहिँ होटलमा, राजदूतावासमा कहाँ कहाँ छिर्ने हो, छिरिराखेकै हुन्छ, होइन। यो देखेकै कुरो हो। त्यसकारण मैले भन्न खोजेको कुरो के हो भने नेपालको राजनीति जब स्वतन्त्र हुँदैन, विदेशी शक्ति केन्द्रहरूले चाहिँ खेलाउने कोसिस गर्छन्, त्यसपछि पार्टीभित्र गुटहरू बन्छन् र ती शक्ति केन्द्रहरूका प्रतिनिधिहरूले पार्टीभित्र प्रतिनिधित्व गर्छन्। एउटा कारण देख्छु मैले। यो अन्त्य नगर्दासम्म हाम्रो जस्तो जो भू राजनीति अवस्थामा भएको मुलुक छ, यहाँको गुटबन्दी, पार्टीहरूभित्रको गुटबन्दी अन्त्य हुने कुरो कल्पनाभन्दा बाहिरको हो कि जस्तो लाग्छ मलाई एउटा। दोस्रो कुरो, राजनीति सेवाभावबाट च्युत भयो। आखिर राजनीति भनेको त सेवाभाव, मुख्य पक्ष भनेको सेवाभाव हो। सेवाभावबाट च्युत भइसकेपछि यो नाफामुखी व्यवसायमा रूपान्तरण भयो। जब राजनीतिले नाफा खोज्छ त्यसपछि के गर्दा नाफा हुन्छ भनेर त्यसपछि पार्टीका नेता कार्यकर्ताहरू चलखेल गर्न थाल्छन्। संस्थागत निर्णय गर्दाखेरि तपाईँको चाहिँ के हुन्छ भन्दा व्यवसाय कमजोर हुन्छ। मैले देखेको एउटा हो, सेवाभावबाट च्युत भयो र यो अलिकति व्यवसायमुखी भयो। व्यवसाय पनि यति व्यवसायमुखी कि अति धेरै नाफा कमाउनु पर्ने।
राजनीति।
दोस्रो यो। तेस्रो कुरो चाहिँ पार्टीहरू संस्थागत हिसाबले नचल्नको परिणाम हो भन्छु मैले। पार्टीहरू संस्थागत हिसाबले चल्दैनन्। जो मुख्य नेतृत्व छ उसले सबभन्दा पहिला आफ्नो किचन क्याबिनेटमा मुलुकको बारेमा, पार्टीको बारेमा, संगठनको बारेमा छलफल गरेर एउटा धारणा बनाउँछ र त्यसपछि बल्ल प्रस्तावित गर्छ उसले। जब एउटा नेताले किचन क्याबिनेटलाई मुख्य आधार मान्छ भने त्यही बराबरको अर्को नेताले अब गुट किन नचलाउने भन्ने प्रश्न उठ्छ। तेस्रो कसरी, चौथो प्रश्न कसरी आउँछ भने जब गुटहरू चल्छन् भनिसकेपछि अवसरको बन्ध्याकरण हुन्छ, क्षमताको बन्ध्याकरण हुन्छ, होइन। कुनै गुटको एकदमै चाहिँ प्रतिबद्ध कार्यकर्ता भयो भने क्षमतै नभए पनि उसले अवसर पाउँछ। जब ऊ चाहिँ अलिकति विचारको कुरा गर्छ, मूल्यको कुरा गर्छ, मान्यताको कुरा गर्छ कुनै एउटा कार्यकर्ता र ऊ गुटमा धेरै रमाउँदैन सङ्गठनात्मक हिसाबले भने उसको खोजी कहीँ पनि हुँदैन। त्यसो भएको हुनाले यी मूलभूत यी चारवटा कारणले गर्दा
त्यसो यहाँको भनाइलाई हेर्ने हो भने त व्यक्तिमै समस्या रहेछ नि, जो राजनैतिक दलका नेताहरू छन् प्रत्येक नेतामा समस्या रहेछ। अब यो अवस्थामा राजनैतिक दलहरूभित्र गुट उपगुट त सिर्जना र बनाउने क्रम त उनीहरूले नै सुरुवात गरेका छन्। अब देशको लागि राजनीति कसले गर्ने, कसरी गर्ने त अपेक्षा गर्ने ठाउँ छ?
अपेक्षै नगरेर त भएन फेरि, किनभने राजनीति बिना के पनि चल्दैन, होइन। अब राजनीति बिना राज्य चल्दैन, राजनीति बिना व्यवस्था चल्दैन, व्यवस्था नचलिसकेपछि यो जम्मै चाहिँ तपाईँको भद्रगोलतिर गइहाल्छ। त्यसो राजनीति त नभई हुँदैन। राजनीतिलाई चाहिँ नेतृत्व गर्नका निम्ति राजनीतिक पार्टीहरू नै चाहिन्छ। अब अहिले चाहिँ एकदमै अब नयाँ सिराबाट राजनीतिक पार्टी बनाउँछ र यी सबै चाहिँ समस्याहरूबाट
तर जसरी व्यक्तिहरू आफूमा केन्द्रित भएका छन् नि, नेताहरू आफूमा केन्द्रित भएका छन् नि, यति बेला प्रश्न उठेको छ विधिको राजनीति कसबाट अपेक्षा गर्ने?
हो, यही मैले यही प्रश्नमा आउन खोजेको थिएँ। व्यक्ति सर्वेसर्वा हुने, व्यक्तिका इच्छाहरू सर्वेसर्वा हुने अथवा व्यक्तिका गलत चाहिँ इन्टेन्सनहरू पनि चाहिँ सर्वेसर्वा हुने हुँदाखेरि हाम्रो मुलुक अलिकति भद्रगोलतिर गएको, पार्टीहरू संस्थागत हिसाबले नचलेको कारण त्यही हो। त्यसकारण कम्युनिस्ट पार्टीमा के हुन्छ भने कलेक्टिभ लिडरसिपको अवधारणा हुन्छ। त्यो एक हिसाबले भन्ने हो भने शून्य प्रायमा झरेको छ, हैन। व्यक्ति विशेषका मर्जीमा पार्टीहरू चलेका छन्, व्यक्ति विशेषका चाहिँ स्वार्थमा पार्टीहरू चलाइएको छ। त्यसो गर्दाखेरि यो कलेक्टिभ लिडरसिपको चाहिँ मान्यता कमजोर भएको छ। त्यसो हुनाले मलाई लाग्ने कुरो के हो त भन्दा, हामीले छलफल गर्ने कुरो के हो भन्दा व्यक्ति विशेषका स्वार्थहरू फरक ठाउँमा होलान्, तर पार्टीलाई कम्तीमा एउटा संस्थागत हिसाबले विधि र प्रक्रियाबाट मात्रै पनि चलाउन सकियो भने गुटहरू अलिकति कमजोर हुन्छन्,
यो कम्युनिस्ट पार्टीहरूमा धेरै छ यस्तो प्रवृत्ति, होइन?
होइन। कम्युनिस्ट पार्टीमा हुन नहुने भएको हुनाले हुँदा त्यो धेरै ठुलो देखिएको हो। गैर कम्युनिस्ट पार्टीहरूमा चाहिँ जे गरे पनि छुट हुने भएको हुनाले तिनीहरूको धेरै मतलब नहुने भएको हो।
तर गैर कम्युनिस्ट पार्टीहरूमा त झन् भद्रगोल छ। तपाईँले सुन्नुभएको छ मन्त्रीमण्डलमा गुटहरूको प्रतिनिधित्व भएको छ, होइन? तपाईँको एउटा मात्रै गुट होइन, बहु गुटहरूको प्रतिनिधित्व भएको छ। केन्द्रीय कमिटीमा प्रतिशतको भागभन्डा भएको छ। चाहिँ तपाईँका भातृ संगठनहरू, जनवर्गीय संगठनहरूमा प्रतिशतको भागभन्डा भएको छ। त्यही मेरो विचारमा कम्युनिस्टहरूले चाहिँ त्यसो गर्न नहुने भन्ने मान्यता स्थापित थियो र गर्दाखेरि त्यो अलिकति बदनाम भएको हो। गैर कम्युनिस्टहरूले चाहिँ जे गरे पनि तिनीहरूको जातै त्यस्तो हो भनेको हुनाले धेरै बढी वास्ता नभएर मात्रै धेरै र थोरैको कुरो आएको होला। तर मेरो विचारमा तुलनामा जोख्ने हो भने
तर कम्युनिस्ट पार्टी, यहाँकै पार्टीको कुरा गरौँ न, हजारवटा भन्दा धेरै सदस्य अहिले बनाइएको छैन। र यहाँले भन्नुभयो नि यो कम्युनिस्टहरू गर्न नहुने त सिद्धान्त त होइन नि, तर गर्दा त अवश्य पनि देखिन्छ नि।
हो
यसबाट चाहिँ किन बच्न सक्छ? अरू पार्टीहरू त थिए त पहिल्यैदेखि थिए होइन, त्यसलाई त अलिक पचाउन सक्ने भने कम्युनिस्टको त सिद्धान्तले दिँदैन।
हो हो तपाईँले यही हो, माओवादी भन्नुहोस्, कम्युनिस्ट भन्नुहोस् या माओवादी भन्नुहोस्, अलिकति फरक ढङ्गको अपेक्षा थियो। त्यो अपेक्षालाई सम्बोधन गर्न नसक्दा आलोचनाको ग्राफ पनि अलिकति बढेकै हो। अरू पार्टीको भन्दा आलोचनाको ग्राफ बढी छ, किनभने जोसँग बढी अपेक्षा गरिन्छ त्योले त्यो अनुरूप काम गरेन भने आलोचनाको ग्राफ बढ्छ नै। कम्युनिस्टहरूको मुख्यतः माओवादीको सन्दर्भमा यो जोडिएको कुरो हो। माओवादीभित्र हामीले अलिकति विधिमा चलाउन सकेनौँ, एउटा कुरो। दोस्रो कुरो, तल्ला कमिटीहरूको र तल्ला कमिटीमा बसेर काम गर्ने सदस्यहरूको सार्वभौमिकतालाई केन्द्रीय तहमा बसेर काम गर्ने नेतृत्वहरूले बुझ्न सकेनौँ। कार्यकर्ताको सार्वभौमिकता के हो? म तपाईँलाई एउटा उदाहरण दिन्छु। अब यो धेरै छिपेको कुरो पनि होइन, सार्वजनिक भएकै कुरो हो। 10वटा समूहहरूको पार्टी एकता भएर जेठ 6 गते घोषणा हुँदाखेरि 479 जनाको केन्द्रीय समिति महाधिवेशन आयोजक समिति बनाउने भनेर निर्णय भएको थियो।
हजुर
त्यो त्यति बेलाको महाधिवेशनको म्यान्डेट थियो, महाधिवेशनमा सहभागी सदस्यहरूको प्रतिनिधिहरूको म्यान्डेट थियो। त्यसपछि के भयो त भन्दा त्योलाई उल्लङ्घन गर्दै, त्यो म्यान्डेटलाई, त्यो सार्वभौमिकतालाई अब उल्लङ्घन गर्दै हामी बढाउँदै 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 अहिले 2500 को वरिपरि पुगेका छौँ। त्यसो गर्दा नि समस्या हल भएको छैन। मैले भन्न खोजेको दुईटा प्रश्न हो माओवादीको सन्दर्भमा। एउटा, विधिमा पार्टी नचलाउने। दोस्रो कुरो, तल्ला कमिटी र तल्ला सदस्यहरूको सार्वभौमिकताको प्रश्नलाई ठिक ढङ्गबाट औडिएर सम्बोधन नगर्ने, जसको कारणले गर्दा को हो त भन्दा तपाईँको चाहिँ एकता अधिवेशनले, कार्की पार्टी बेलासम्म भएको एकता अधिवेशनले निर्धारित गरेका भन्दा बाहिरका मान्छेहरू पनि रातारात नेताको मर्जीमा, फोनको भरमा, गुटमै लागेको भरमा महाधिवेशन आयोजक समितिको सदस्य भइएको छ। हामी त्यसमै रमाइराखेका छौँ।
हजुर।
त्यो चाहिँ खतरनाक कुरो जस्तो लाग्छ मलाई।
अब यो माओवादीको कुरा मात्र होइन, हामी समग्रको कुरा गर्दैछौँ। समग्रमा चाहिँ सङ्गठनमा होइन, एउटा सङ्गठनमा गुटबन्दी हुनु आवश्यक छ वा यो स्वाभाविकै हो?
मलाई के लाग्छ भने गुटबन्दीलाई स्वाभाविक त कसरी भन्ने र, तर हाम्रो समाजको उत्पादन सम्बन्ध छ नि त्यो टुक्रे प्रकारको। खुर्सानी पनि चाहिएको छ, अदुवा पनि चाहिएको छ, लसुन पनि चाहिएको छ, धान पनि चाहिएको छ, कोदो पनि चाहिएको छ, बाख्रा भैँसी सबै पाल्न परेको छ हामीले। यो उत्पादन सम्बन्ध हो हाम्रो, यसको प्रभाव पार्टीभित्र छ, त्यसकारण गुट बनिराखेको छ होइन। अब सैद्धान्तिक हिसाबले अस्वाभाविक हुँदा हुँदै पनि प्रयोगको हिसाबले त बनेकै छ। दोस्रो कुरो मलाई कहाँनिर लाग्छ भने हाम्रो समाजको विकासक्रम कस्तो हो भने जमिनदारी प्रथाबाट विकास भएको हो। जमिनदारी प्रथामा एउटा जमिनदारले जे भन्यो अरू मातहतका सबै मान्छेहरूले होइन चाहिँ मौजा चलाएको मान्छेले त्यो मान्नुपर्ने हुन्छ। त्यसो गर्दा पार्टीको एउटा नेताले भनेको कुरो मैले अर्को नेताले किन मान्ने, म त जमिनदारी प्रथाबाट आएको, म पनि आफै जमिनदार हुन्छु भन्ने प्रक्रियाबाट आयो। त्यसो गर्दाखेरि के भयो त भन्दा यो संस्कार जन्य प्रश्नहरू पनि यसमा जोडिएको हुनाले गुटगत प्रश्नहरू सही भनेर भन्न सकिँदैन। तर अब प्रश्न कहाँ आउँछ भने जब पार्टी संस्थागत हिसाबले चलाइँदैन त्यसको चाहिँ हो त्यसको प्रतिक्रियाको रूपमा गुट जन्मन्छ।
शासक प्रवृत्ति लादिन्छ भनेको पार्टीभित्रको कमजोर पक्षले गुटबन्दी गर्छन्।
यो त स्वाभाविक हो, यो त स्वाभाविक हो। दोस्रो कुरो, जब योग्यता क्षमतालाई एउटा विधिभित्रबाट म चाहिँ प्रदर्शन गर्छु र मैले ठाउँ लिन्छु भन्ने प्रक्रियाको अन्त्य हुन्छ, त्यसपछि उसले अर्को ढङ्गबाट जलखेल गर्छ, त्यो भनेको गुटबन्दी नै हो फेरि। तेस्रो कुरो, होइन म विचार र राजनीतिको तहमा मात्रै बहस गर्छु, मैले आफ्नो योग्यतालाई चाहिँ प्रमाणित गर्न खोज्छु, तर म कुनै पनि नेताको पुच्छर समात्दिनँ, म कुनै पनि नेताको चाहिँ दलाली गर्दिनँ, म कुनै पनि नेताको चाहिँ घरको चाहिँ कोठाको चाहिँ ढोका हान्न जान्न भन्यो भने त्यसको कहीँ पनि गणना हुँदैन भनिसकेपछि उसले चाहिँ फेरि पुनर्सोच गर्छ कि मैले त्यसो नगरेर त गल्ती गरेँ क्या हो। एउटा योग्य कार्यकर्ता पनि जब समयक्रमसँगै जब उसको बारेमा कहीँ पनि लेखाजोखा हुँदैन, उसभित्र पनि अलिकति गुटबन्दीको गन्ध प्रवेश गरिहाल्छ। त्यसपछि मैले हिजो गल्ती गरेँ क्या, आज यो ढङ्गबाट जान्छु भनेर फेरि त्यही गलत ट्र्याक समातिहाल्छ।
यसलाई प्रश्रय दिने काम पार्टी नेतृत्वले नै गर्यो होइन र?
औपचारिक हिसाबले गरेन, तर व्यवहारिक हिसाबले र दैनिक पार्टी चलाउने हिसाबले पार्टी नेतृत्वले यसलाई प्रश्रय गर्यो।
जस्तो अहिले तपाईँले भन्नुभयो नि गुटबन्दी नगर्नेहरू कार्यकर्ताहरू नेताहरू जुन छन् भूमिकाविहीन हुन्छन्, उनीहरूले कहिले पनि कुनै पनि अवसर पनि पाउँदैनन्, अवसरबाट पनि वञ्चित हुन्छन् र बाध्यकारी अवस्थामा उनीहरू गुटको पछाडि लाग्नै पर्ने स्थिति छ। र यसले गर्दाखेरि एउटा राजनैतिक दलको राष्ट्रिय राजनीतिमा उसको पहल, उसको भूमिकालाई कमजोर बनाएको छ। यो त लुकेको पाटो होइन, तैपनि किन राजनैतिक दलका नेतृत्वहरू सचेत नभएका हुन् त्यतिखेर?
अब राजनीतिक दलहरू कमजोर भएका छन्, दलका नेताहरू अलोकप्रिय भएका छन् र सार्वजनिक हिसाबले मान्छेहरूले धेरै मन पराएका छैनन्। जसरी हिजो पञ्चायतकालमा राजनीति गरेको मान्छे भनिसकेपछि जनताको नजरमा एउटा श्रद्धाभाव आउँथ्यो, हैन, यो त्यागका निम्ति हिँडेको छ, एउटा मूल्यको निम्ति हिँडेको छ, प्रतिकूल स्थितिमा पनि धेरै जोखिमहरू मोलेर हिँडिराखेको छ भन्ने विषयवस्तु स्थापित थियो। आज त्यो विषयवस्तु विस्थापित भएको छ, हैन। के कारणले भन्दा नेताहरू असक्षम भए, हैन, त्यो भित्र म पनि पर्छु। नेताहरूले संस्थागत हिसाबले पार्टी चलाउन सकेनन्। जब पार्टीहरू संस्थागत हिसाबले चल्दैनन्, उसले देशको प्रतिनिधित्व गर्ने, उसले देशको विकास गर्ने, उसले समृद्धिको चाहिँ नेतृत्व गर्ने र सबै क्षमताहरूको केन्द्रीकरण गरेर नेतृत्व गर्ने सम्भावना कमजोर हुँदै जान्छ। अहिले हाम्रो भएकै त्यही हो, हैन। किनभने मैले विरोधीहरूसँग लड्नुभन्दा म आफ्नै पार्टीभित्रको अर्को गुटसँग लड्नका निम्ति मलाई मजा आउँछ, किनभने उसले मलाई छेकबार हालिराखेको छ, पार्टीभित्र अगाडि जानका निम्ति उसले छेकबार हालिराखेको छ। उसको दलाली गरेँ भने उसलाई ढोका खोलिदिन्छ मेरा निम्ति, उसको मैले दलाली गरिनँ, उसको गुटमा म रमाइनँ भने मेरा निम्ति उसले ढोका बन्द गरिदिन्छ। जब मेरो पार्टीभित्रै एउटा चाहिँ नेताले अर्को कार्यकर्ताका निम्ति ढोका बन्द गरिदिन्छ भने त्यो ढोका बन्द गरिदिनेका विरुद्ध म पहिलो लड्ने अब विषय ठान्छु। त जसका विरुद्ध लड्नु पर्ने हो त्योसँग म लड्दिनँ, बरु उसँग सहयोग लिन्छु, हैन, र आफ्नै पार्टीभित्रको जसले चाहिँ ढोका बन्द गरिदिएको छ त्यसका विरुद्ध लड्छु। त्यसो भइसकेपछि त देशको सेवा गर्ने विषयवस्तु त्यहीँ कमजोर हुन्छ नि। मैले तपाईँलाई कमजोर बनाउनु पर्छ, तपाईँले मलाई कमजोर बनाउनु पर्छ, पार्टीभित्रकै सहयोगता कमरेडहरूको बिचमा, साथीहरूको बिचमा। त्यसो भइसकेपछि यसले अब यो स्थिति कायम रहिराखेको छ र जसको कारणले गर्दा देश अवरुद्ध भएको छ। तपाईँले अहिले सुरुमा भनेको जस्तै संविधान कार्यान्वयनमा अवरुद्धता भइसकेको छ।
म संविधानको कुरामा आउँछु, तर अहिले जस्तो राजनैतिक दलहरू यसरी आन्तरिक द्वन्द्वमा फस्दा, अन्तर्द्वन्द्वमा दलहरूभित्रकै कस्तो देखियो भने पछिल्लो समय शुद्धिकरण भन्ने होइन, पार्टीमा गुटबन्दी भयो भने शुद्धिकरण, एमाले पनि भर्खरै शुद्धिकरण अभियान, माओवादीको पनि तयारी छ गुटबन्दी हटाउने भनेर।
हो।
तर कस्तो भने यो स्वार्थमा जब व्यक्तिगत स्वार्थमा केन्द्रित भइदिँदा त मन नमिलेसम्म त केही पनि हुन सक्दैन नि। अहिलेको अवस्थालाई यहाँले चाहिँ कसरी यसबाट बाहिर निक्लिने? मन मिल्न सक्ने स्थिति नै देखिँदैन जब स्वार्थमा, व्यक्तिगत स्वार्थमा राजनीति केन्द्रित भएको छ।
यो मन भन्ने चिज यो मिल्ने त्यति एकदम 100मा 100 मिल्दैन। पार्टीको आधारभूत नीति कार्यक्रम मिल्ने हो, त्यसमा सहमति जनाएपछि मन मिल्यो भन्ने हो।
सिद्धान्त र विचारमा मिल्न सक्ला तर स्वार्थमा त मिल्दैन नि।
त्यसै अनि हो अनि पार्टीले बनाएका नीति तथा कार्यक्रमहरूमा मन मिल्ने हो, त्यो पार्टीभित्रका नेता कार्यकर्ता हुनुको नाताले। र कार्यविभाजनदेखि लिएर अब तपाईँका चाहिँ राज्यमा प्रतिनिधित्व गर्ने सन्दर्भसँग त्यो न्यायपूर्ण भयो भने कार्यकर्ता नेताहरूको मन मिल्ने हो। अब हाम्रोमा के भयो भने व्यक्ति केन्द्रित स्वार्थ भइसकेपछि अब कम्युनिस्ट पार्टीभित्र हेर्नुहुन्छ नि त धेरै अब तपाईँको चाहिँ हामी नेतृत्व चयन गर्दाखेरि मनोनयनको प्रक्रियाबाट आएका थियौँ। अहिले एमाले तपाईँको निर्वाचनको प्रक्रिया भनेको छ, त्यही निर्वाचनकै प्रक्रिया पनि अलोकप्रिय भएर धेरै समस्याग्रस्त भएर अहिले त्यसलाई कसरी सुधार गर्ने, होइन, प्यानल बनाएर चुनाव नलड्ने भन्ने तहसम्म पुगेको छ। मैले भन्न खोजेको अर्थ किन यस्तो हुन्छ त भन्दा जसले कार्यकर्ताको बारेमा निर्णय गर्ने अथोरिटी लिएको हुन्छ ऊ आधारभूत दृष्टिकोणबाट चिप्लिएको छ। जब ऊ आधारभूत दृष्टिकोणबाट चिप्लिन्छ भने त्यसपछि उसले दुःख पाएको कार्यकर्ता, इतिहास भएको कार्यकर्ता, निरन्तर काम गरेको कार्यकर्ता, क्षमता भएको कार्यकर्ता उसले खोज्दैन। उसले खोज्छ के भने किचन क्याबिनेट खोज्छ, होइन, आफ्नो एउटा सीमित घेरा खोज्छ, नातागोता खोज्छ, एसम्यानहरू खोज्छ, त्यसपछि त्यहीभित्र रमाउन खोज्छ। अनि त्यसपछि के हुन्छ, विवाद त्यही हुन्छ, होइन?
त्यही त विवाद त अहिले भएको अवस्था पनि अब यसबाट त्यही त भने मैले, अब मन चाहिँ कसरी मिलाउन सकेला त यो अवस्थामा?
हो हो, त्यही हो। त्यसको निम्ति चाहिने कुरो के हो त भन्दा पहिलो कुरो हामी संस्कारगत हिसाबले माथि उठ्नु पर्यो। हामी संस्कारगत हिसाबले एउटा कम्युनिस्ट पार्टी छ भने त्यो एउटा वर्गको प्रतिनिधित्व गर्ने राजनीतिक संस्था हो भन्ने कुरो आधारभूत कुरो हो। त्यसो भने त्यो वर्गको प्रतिनिधित्व मैले नेतृत्व गरेको कम्युनिस्ट पार्टीले गरेको छ कि छैन भनेर पुनर्विचार गर्नु पर्यो।
र अर्को सिद्धान्तको कुरा, हामी एउटा पार्टी खुल्छ एउटा सिद्धान्त बोकेर, एउटा राजनैतिक दल खुलेर अगाडि बढ्छ एउटा सिद्धान्त बोकेर, कम्युनिस्ट पनि एउटा कम्युनिस्ट सिद्धान्त बोकेर अगाडि बढ्यो, तर कालान्तरमा गएर हेऱ्यौँ भने त्यसले आफ्नो सिद्धान्तलाई एउटा झोलाभित्र राखिदिन्छ। अहिले पनि देखिएको त्यो हो होइन।
सिद्धान्तकै आधारमा अगाडि बढ्यो भने यो समस्या कतिको समाधान हुन सक्छ?
मैले यही आउँथेँ, मैले भनेको आधारभूत वर्ग भनेको सिद्धान्तकै कुरो हो। जब जुन सिद्धान्तको आवश्यकतामा राजनीतिक पार्टी बनेको हुन्छ त्यो सिद्धान्तबाट चिप्लिसकेपछि त्यो राजनीतिक पार्टी त चाहिँ ठिक ढङ्गबाट चाहिँ अगाडि बढ्न सक्दैन, हैन। अब सिद्धान्तबाट चिप्लिसकेपछि त त्यसको आफ्नो परिचय नै कमजोर हुन्छ, हैन। त्यसो भएको हुनाले कम्युनिस्ट पार्टीहरूले कम्तीमा श्रमिकहरूको, किसानहरूको हितमा केन्द्रीय प्रश्न बनाएर काम गर्नु पर्यो। नेपालका कम्युनिस्ट पार्टीहरू यसमा कमजोर भए। कङ्ग्रेसले हिजो बीपीले भनेको जस्तो समाजवादको बाटो त्यागेर खुला पुँजीवाद, हैन, मा गइसकेपछि के हो त त्यो पनि आफ्नो चाहिँ धरातल छोड्यो। जब उसले आफ्नो धरातल छोड्छ, सैद्धान्तिक मान्यता छोड्छ, त्यसपछि के हुन्छ भन्दा त्योभित्र भद्रगोल हुन्छ। भद्रगोल अभिव्यक्त हुने प्रक्रिया एउटा गुट हो, हैन। त्यसो भएको हुनाले मलाई के लाग्छ भने त्यो आधारभूत जो सिद्धान्त छ, दृष्टिकोण छ, त्योबाट जब पार्टीहरू च्युत भए त्यसपछि यो चाहिँ गुटबन्दी पनि आएको र समस्या आएको, भद्रगोल भएको त्यहाँ हो। त्यसकारण सच्याउनका निम्ति सबभन्दा पहिला जुन उद्देश्यका निम्ति जुन सिद्धान्तमा टेकेर पार्टी बनाइएको त्यही सिद्धान्तमा खुट्टा टेकाउनुपर्छ पार्टीहरूलाई। पहिलो समाधान त्यही हो। दोस्रो समाधान संस्कारगत प्रश्न छ। संस्कारमा अलिकति परिष्कृत हुनु पर्यो। कम्युनिस्ट पार्टी भन्ने तर जमिनदार जस्तो हुने, हैन, समाजवादी पार्टी हुने तपाईँको चाहिँ हिजोको चाहिँ तपाईँको चाहिँ आठपरिया जस्तो हुने, हैन, योबाट हामी मुक्त हुनुपर्छ। दोस्रो कुरो
त्यसो यसको मुहान भनेकै सिद्धान्त जुन बोकेर स्थापित भएको हो त्यसमै फर्किनु पर्यो,
हो, त्यसमै खुट्टा टेकाउनुपर्छ, हैन। होइन भने सिद्धान्त फेर्न पर्यो। सिद्धान्त फेरिसकेपछि जे सिद्धान्त हो त्यसमा टेक्नु पर्यो।
अब यसले अहिले वर्तमान जुन अवस्था छ राजनैतिक दलहरूभित्र गुट उपगुट छन्, यसले संविधान कार्यान्वयनमा चाहिँ कतिको प्रभाव पारेको पाउनु भएको छ?
नै यति धेरै अब प्रभाव परेकै देखिया छ नि हामीले, हैन। किनभने अहिले संविधान कार्यान्वयन गर्ने भनेको सरकार र संवैधानिक विभिन्न चाहिँ आयोगहरूले हो, हैन। मूर्त रूपमा गर्दा सरकारले समरको नेतृत्व गर्ला, हैन। हामीसँग निर्वाचन आयोग छ, अब अहिले पछि चाहिँ स्थानीय चाहिँ संरचना पुनर्निर्माण आयोग बनाएको छ, यी थुप्रै छन्। जब पार्टीहरूले ठिक ढङ्गबाट चाहिँ काम गर्दैनन्, हैन, अब सरकार बनेको छ एउटा चाहिँ संविधानको
तपाईँले यो भनिरहँदा जस्तो एमालेको कुरा गरौँ, एमाले भित्र पनि एउटा केपी ओली र माधव कुमार नेपालको गुट छ देखिएको प्रमुख रूपमा, र मधेसी मोर्चाको मागका सवालमा, संविधान संशोधनका सवालमा यी दुईटाको फरक मत छ, हैन?
गुट छ,
माओवादीभित्र पनि त्यही हुन सक्छ, कंग्रेसभित्र पनि त्यही छ। यो अवस्थामा चाहिँ यसले त संविधान कार्यान्वयनमा त समस्या सिर्जना गर्छ नि।
त्यो पनि कस्तो छ भन्नु होला भने यो पनि अलिकति दीर्घकालीन र स्पष्ट दृष्टिकोणको आधारमा छैन। सरकारमा हुँदा जुन दृष्टिकोण हुन्छ, सरकार बाहिर हुँदा त्यसको चाहिँ बाजिने दृष्टिकोण हामीले देखिराखेका छौँ, हैन। संविधान संशोधनको सन्दर्भमा पनि यही हो, हैन। अरू थुप्रै विषयवस्तु पनि हामी देखेका छौँ। जब म सत्तामा हुन्छु, सुविधा उपभोगमा हुन्छु, त्यसपछि मैले फरक दृष्टिकोण बनाएको छु। जब म त्योबाट च्युत हुन्छु, बाहिर हुन्छु, त्यसपछि मैले अर्को प्रकारको दृष्टिकोण बनाएको छु। समस्या त्यहाँ पनि छ। त्यसकारण सरकार जोसुकैको होस्, जुनसुकै प्रक्रियामा भने पनि संविधानभित्रैबाट सरकार बन्यो, कसैको प्रतिनिधित्व होस् या नहोस्, तर त्यो सरकारले गर्ने संविधान अन्तर्गत गर्ने कामहरूका निम्ति त सबैको साझा धारणा हुनुपर्ने होला नि त, हैन। हाम्रोमा समस्या त्यहीँ छ, हैन। म सरकारबाट बाहिर भएँ, त्यसकारण सरकारमा भएको पार्टीले जतिसुकै संविधानमा टेकेर गरेको काम भने मैले त्यसलाई खुइल्याउनुपर्छ, कमजोर बनाउनुपर्छ र कार्यान्वयन गर्न दिनु हुँदैन भन्ने हाम्रो नेपाली राजनीतिको कर्तव्य हो।
विपक्षमा बसेपछि चाहिँ विरोध गर्नै पर्छ भन्ने मानसिकता
विरोध पनि ध्वंसात्मक विरोध, हैन, रचनात्मक विरोध त स्वाभाविक हुन्छ संसदीय व्यवस्थामा, हैन। अरू कुनै पनि हुन्छ एकदमै एकदमै।
हरेक पार्टीमा, त्यो माओवादीमा पनि छ, स्वीकार्नुहुन्छ।
सत्ता बाहिर भएपछि त मलाई त के गरौँ के गरौँ के गरौँ हुन्छ नि, किनभने त्यत्रो धेरै सुविधा उपयोग गरेको हुन्छु मैले, हैन, त्यति धेरै चाहिँ पावर एक्सर्साइज गरेर राखेको हुन्छु, त्योबाट विमुख भएपछि त मलाई निन्द्रै लाग्दैन नि।
अब हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा अब राजनैतिक दलहरूलाई यो गुटबन्दीबाट बाहिर निकाल्न 1 2 3 गरेर भन्नुपर्दाखेरि के के देख्नुहुन्छ, कसरी गर्ने व्यवहारिक रूपमा?
पहिलो कुरो म विशेष त युवा साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, नेपालको राजनीतिलाई आफ्नै माटोमा टेकेर, आफ्नै जनताको आवश्यकतामा टेकेर निर्णय गर्ने प्रक्रियामा कसरी पुर्याउने होला? स्वतन्त्र राजनीतिको निर्माण, विदेशी हस्तक्षेप मुक्त निर्माण एउटा। दोस्रो कुरो पार्टीलाई संस्थागत हिसाबले चलाउने प्रयत्न गरौँ। त्यसो भयो भने के हुन्छ त भन्दा ती सबै संस्थाभित्र छिरिसकेपछि त्यहाँनिर गुटबन्दी कम हुन्छ। दोस्रो। तेस्रो कुरो हामी जुन सांस्कृतिक पृष्ठभूमिबाट आयौँ चाहिँ जमिनदारी प्रथाबाट, त्योबाट अलिकति कम्तीमा कम्युनिस्ट हो भने कम्युनिस्टको संस्कारमा, काङ्ग्रेस हो भने अलिकति चाहिँ पुँजीवादी संस्कारमा उठ्नु पर्यो।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका सचिवालय सदस्य लेखनाथ न्यौपाने। उहाँसँग हामीले राजनैतिक दलहरूभित्रको गुटबन्दीका विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।